आजको हाम्रो खैरेनी टिमै र लागिरहेको छु। यहाँ हाम्रो मेयर साहब पनि साथै होइन, श्रम संस्कृति पुरै बाटै जाम भइरहेछ है।
आगन्तुकज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म। धन्यवाद दिन चाहन्छु। र त्यो ठाउँको मान्छे त्यो देशको एउटा उदाहरणको रूपमा हामीले चाहिँ यो प्रधानमन्त्री होस् भन्ने चाहना नेपाली जनताले राख्छ भने
आएको फोहोर चाहिँ फेरि यहाँबाट उठाएर गाडीमा है। हेलो अनि नमस्ते सम्पूर्णमा, आज तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ मेरो हाइलाइट्स थम्बनेलबाट थाहा पाइसक्यो मलाई आजको भिडियो के कस्तो हुनेछ भनेर चाहिँ। घरबाट निक्लिँदैछु अनि भाइहरू अघि निक्लिरहेको छ, भाइ मुनिहरू अनि सबैजना चाहिँ उता पर ग्रिन टीमा भेला भइसकेको छ अरे। सो भिडियो के कस्तो हुनेछ भनेर चाहिँ हेर्दै जानु थाहा पाइहाल्नुहुनेछ। सो अहिले चाहिँ म बताइनँ। सो अब चाहिँ म निक्लिहालेँ ल, सबै छोडेको छ अगाडि चाहिँ, म एक्लै यहाँबाट निक्लेँ यहाँबाट चाहिँ। ओके ल, परतिर भेट्नुपर्छ। अलिकति ढिलो आइपुगेँ म चाहिँ होइन, अगाडिबाट निक्ल्यौँ भनेर सोचेको थिएँ, फेरि म ठ्याक्कै ग्रिन टी आइपुग्दाखेरि ग्रिन टीबाट अलिक उता त्यो इलाका अगाडितिर चाहिँ निक्लिसक्यो मलाई टोली चाहिँ। यसरी यहाँ मेरो पछाडि चाहिँ हामी खैरनी टिम यता छौँ, हाँग्दैन। अनि को को छ पछाडि? डेनिसा, व्यस्ता अनि को को यिनीहरू पछाडि छोडेको होइन, त्यहाँ टाल्नु त्यतिकै टाल्ने गमलाएर।
अनि यो चाहिँ फेरि ल्याउनु पर्छ
अँ हुँदै हाल्दैन।
मजाले ट्याक्कै टाल्नुहोस् ल नानी। भयो ल, हो त्यसरी, हो त्यसरी टाल्नु मजाले, हो त्यसरी ल।
भयो यो बेसमा भयो होला, छोडिदिए ल। यसरी चाहिँ आजको र्याली यहाँबाट एक फन्को घुमिसकेँ ल। यहाँ रहेछ बहिनीहरू चाहिँ।
हाम्रो वाहन श्रमदाताजीहरू अलिअलि हजुरहरूको लेफ्ट चेपेर हिँड्नु होला है।
एकदम लेफ्ट चेपेर होइन, लेफ्ट चेपेर रास्ता अलिकति बाटो पनि खाली गर्दै एक फन्को हुन आँटिसक्यो। यहाँ चाहिँ लगभग उज्जवल भयो। यहाँ आरन खोइ
आनन्द दादा खोइ
आएन।
आउनुभएको थियो तर कति जानु ऊ एमटिबी भर्खर बाइकमा जाँदा हो, नयाँ बाइक एमटिबी केटिएम त्यही हो कुदाउँदैछ अब।
हो हो ल यहाँबाट यसलाई सोधेको थिएँ मैले, ठ्याक्कै यो पछाडि आइपुगेर आउँदै रहेछ यहाँनिर।
कुद्रिँदैछ बाइक
कताबाट छोडेको थियो यो?
यही एमटिबी यहीँ छ अरे, यही हो बाइकको यो।
त किन्दिनस्?
हजुर
ल त पनि किन एमटिबिएनएसको बाइक ल।
अब अलिक पछि किन्ने।
यिनीहरू कहाँ छन् यहाँनिर? मेरो बहिनी चाहिँ एक दिन छुटाउँदैन यो श्रममा गएको गएकै होइन।
परदेखि उद्धो त हर्काउँदैछ
पर अघि मैले छुटेको थिएँ नि, इलाका अगाडि पुग्ने होला क्या सायद यो।
ठुलोहरू।
यो पनि श्रममै हो। ल्यापिङ यसरी हाल्दै चाहिँ हाल्दै टक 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 होइन। अहिले ठ्याक्कै हामी कल्याण चोकमा घुमेर आइसक्यौँ, उता राँगा चोक हुँदै चाहिँ कल्याण चोकमा झरिसकेको छौँ अहिले चाहिँ।
ए रोड त ड्यामबाट हाँकियो त वारपारै। हेलो साथीहरू, आज चाहिँ हामी र्यालीमा निक्लिरहेको छौँ है। अनि आज भनौँ बिदाई पनि है, बिदाई पनि सो बिदाई अथवा त्यस्तो के हुनसक्छ। त्यो हामी चाहिँ अहिले ठ्याक्कै हामी कल्याण चोकमा निक्लेको छौँ। म पनि भिडियो गर्दै यता मामासँग। यसरी अब चाहिँ हामी श्रम संस्कृति पार्कतिर लागिरहेको छौँ। यहाँ हाम्रो मेयर साहब पनि साथै होइन, सबैसँग ग्रुपमा हिँडिरहेको छु यहाँनिर। यहाँ मेरो बुनुमा गलेर लित्त भएर हिँड्दैछ। हाम्रो पानीको व्यस्त है हजुर, यता तिर्खा लाग्नेहरूलाई भर्खर भर्खर बन्दै गरेको। ए रहेछ त, ए छैन त, छाना हो त। पानी खाऊ भाइ, पानी खाऊ, स्वर खुलाऊ पानी खाएर, लौरो पानी खाने स्वर खुलाउने। अनि यसको छाना चाहिँ कहाँ गयो अङ्कल?
मोडिफाइड हुँदैछ।
भर्खर बनाउँदै गर्दै गर्नुभयो क्या? छाना के छाना, छाना छाना अँ। अब यता हुन्छ होला भाइ, यता सायद यता पो होला। मजा आइरहेछ भाइहरूलाई हो। यो प्याकिङ, यो खाजा नास्ताको लागि प्याकिङ भइरहेछ यहाँ चाहिँ हाम्रो है। अनि यतापट्टि हाम्रो अर्को मेन गरी भनेको यहाँबाट हामी यो जानकी चोकबाट उया उता जान्छौँ होला होइन। यो तर्फबाट चाहिँ हामी सायद उकालो जानेछौँ सायद। अब सिधै माथि श्रम संस्कृति पार्कतिर भेट्छौँ होला है साथीहरू। है त ल साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ठ्याक्कै यो श्रम संस्कृति पार्क बिपी स्मृति पार्क प्रवेशद्वार गेटको अगाडि बसिरहेछौँ है। तर हामी चाहिँ र्याली निक्लाएको र तल पर्खिरहेछौँ। टिम चाहिँ हामी सबैजनाको, हाम्रो मेयर साहबहरू लगायत थुप्रै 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 हुन्छ, लगभग 150-300 जस्तो त हुनुहुन्छ होला है मान्छे, त्यति चाहिँ हुनुहुन्छ। त्यहाँ तलबाट निक्लिरहेको हुन्छ, त्यहाँबाट चाहिँ हामी वेटिङ गरिरहेको छौँ। मेयर साहबहरू सबै आउनुहुन्छ र हामी टक्क निक्लिन्छ यहाँबाट भनेर चाहिँ। अनि ठ्याक्क चाहिँ यहाँनिर स्याङ्जाबाट पनि गाडी आइपुग्यो। आज शुक्रबार र शनिबार भने चाहिँ एकदम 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 क्या हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ शुक्रबार र शनिबारको दिन चाहिँ एकदमै भिड हुने गर्छ। र सो आज शुक्रबार दिन रहेको छ भने स्याङ्जाबाट यसरी श्रम संस्कृति पार्क घुम्नुको लागि चाहिँ आइरहेछ मान्छेहरू। मातेर लोत होइन, भर्खरै गाडी आइपुगेको। अब यहाँबाट झरेर चाहिँ पाइदल यात्रामा सायद उता जाने हो। र अगाडि पनि भन्नुहुन्छ भने थुप्रै गाडीहरू चाहिँ प्याकम प्याक गइरहेछ अगाडि होइन, कारहरू टेम्पोको त लाइन नै गोटुङ टुङ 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 गइरहेछ। सो हामी श्रम संस्कृति पार्कतिर पनि छिर्नेछौँ आज चाहिँ होइन। आफ्टर लङ टाइम पछि भिडियो ल्याएको छु होइन, 7-8 दिनपछि भिडियो लिएर आइसकेको छु म। 7-8 दिनको ग्यापमा चाहिँ ठ्याक्कै होसो पार्क, हाम्रो बिपी स्मृति पार्क र हाम्रो श्रम संस्कृति पार्क। पहिला भने चाहिँ बिपी स्मृति पार्क भनेर चिनिन्थ्यो भने बिपी पार्क भनेर चिन्थ्यो भने अहिले पछिल्लो समयमा चाहिँ श्रम संस्कृति पार्क भनेर चारैतिर जता पनि चिनिएको छ। र अब यस स्याङ्जाको मान्छेहरू चाहिँ झरेर जाँदै हुनुहुन्छ है त, गाडीबाट झरेर पार्कपट्टि जाँदै हुनुहुन्छ। यो पनि त्यहीँ हिँडेको यो गाडी पनि। तर यहाँ बसेर चाहिँ हेर्नु सक्नुहुन्छ दृश्य चाहिँ कति चाहिँ मान्छे आउनुहुँदो रहेछ भनेर दिनमा यहाँनिर है। सो ल तलबाट कतिखेर निक्लिनुहुन्छ मामीहरू आउँदै हुन्छ। आजको भिडियो चाहिँ अलिकति लामो हुने स्थिति छ, कृपया झिझो नमानिकन हेरिदिनु होला तपाईँहरूले है। आइपुग्यो?
यहाँबाट गाडी हुन्छ हाम्रो है, यहाँबाट हामी गाडी फेरि अर्को ठाउँमा जान्छौँ है। गाडी हुन्छ तपाईँहरूको क्या अहिले गाडीहरू चढ्नु भनेको हामीले।
खै मामा कहाँ जानुभएछ?
दाइ, पायो? कहाँ छ? भोट
श्रम संस्कृति पार्टी।
बारीकै पाटोमा।
टाल्नु है, टाल्नु है। यसरी टाल्दै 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 चाहिँ यहाँ।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। सम्पूर्ण नेपाली एक हौँ। एक हौँ, एक हौँ। सम्पूर्ण नेपालीहरू एक हौँ। एक हौँ, एक हौँ। सम्पूर्ण श्रमदाता एक हौँ। भोट केमा? भोट केमा?
तिमीहरू किन बाध्दैछ? प्रवेश श्रम संस्कृति पार्क। ल साथीहरू, लगातार 5 घन्टा 6 घन्टा हिँडे पश्चात चाहिँ हामी आइपुगिसकेको छ है। अब टिम खोज्नु पर्ने हुन्छ आफ्नो आफ्नो कता कता छ भनेर चाहिँ सर्ट सर्ट लाएर है। यहाँभित्र हो द्वार गेट, अरूभन्दा पनि फाल्टै कामहरू कहाँ पुग्यो? अब चाहिँ हामी यहाँ घुमफिर गर्नेछौँ कि तलतिर माथितिर वरिपरि जताततै।
अब यहाँ तपाईँहरू 1 घन्टा भन्दा 2 घन्टा जति नाचेर जानुपर्छ। किनभने म चाहिँ मेरो बैठक छ अहिले कार्यपालिकाको, त्यसले गर्दा पर्यो, नत्र म यहाँ बेसरी नाच्नु सकिनँ। र यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने, अन्य ठाउँबाट आउनुहुने पर्यटक आगन्तुकज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म। यो श्रम संस्कृति पार्कको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ हाम्रो ढुङ्गा बोकी बोकी बनाएको पार्क हो र यहाँ चाहिँ यसो घुम्ने होटलहरू छन् है। यसलाई मजाले अवलोकन गरेर यहाँहरू जानुहोला। यो पार्कको विशेषता चाहिँ यो हामीले श्रमदानबाट, जनसहभागिताबाट निर्माण गरेको पार्क हो। यसमा सरकारी बजेटको लगानी छैन। हामी सबै मिलेर गर्न सक्छौँ, जनता आफैले गर्न सक्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा नहुने गरी एउटा उदाहरणको रूपमा हामीले चाहिँ यो निर्माण गरेका छौँ। र यहाँ यो पार्क निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र घुम्न आउनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामीले यता तल, यहाँ तल पनि श्रमदानबाट नै ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ। त्यो भनेको चाहिँ हामी बुढाबुढी भइसकेपछि, हाम्रो आमा बाबाको उमेरमा पुगिसकेपछि होइन, हाम्रो जीवन चाहिँ साथी नपाइँदो रहेछ, बोल्न नपाएर मान्छे बिराम हुने।
कहाँ हो? ए परको लाइन रहेछ यार, लाइन छुट्यो कि हो मेरो? लाइन छुट्यो ला यार, थाप न थाप, यहाँ हो।
हजुर, लाइनमा आउनु
एकैचोटि थापौँ न, एकैचोटि थाप न एकैचोटि।
उयसमा हालिदिए हुन्छ कि त्यो चाउचाउको खोलमा हालिदिए हुन्छ।
ल ल ल ल भाइ त्यो बोक्न त, ऊ भाइले बोकेर आउँछ।
त्यो लिएर आउनु।
अँ
यहीँ बोलिदिनु, यही त दुईजना।
हुन्छ हुन्छ हुन्छ
के बुझिनँ मैले।
हुन्छ हुन्छ, छोडिदिए ल।
होसमा दिनुहोस् न।
पानी पानी किधर है पानी? पानी हामीलाई पनि पानी दिनुहोस् न, पानी।
यति
पानी खोइ ऊ
दुईजना मिनट थियो। अङ्कल उहाँ हुनुहुन्छ, देख्नुभयो अङ्कल?
कहाँ गयो?
उता हुनुहुन्छ।
के हो? ल पानी केटा
आम्मामा।
पक्रे पक्रे, अँ लग्दै लु।
थाल लाग्दो।
ल अब नास्ता पानी खोला, पानी पानी खोइ उयो मामाहरू के साह्रो पसिना क्या हात चाहिँ। साथी अब चिउरा खाउँ है त।
यस्तो मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहना तपाईँले पनि यो आउनु भएको छ। तपाईँहरूले वर्षौँ वर्ष ढुङ्गा बोक्नु भएको कुरा छ। धेरै श्रमदाताहरू आज आउनुभएको छ, धेरै आउनुभएको छ यहाँ घुम्न लागि। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र त्यो खालको मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहना नेपाली जनताले राख्छ भने।
ल साथीहरू, अब चाहिँ हामी आजको र्याली पनि सकिएछ, श्रम संस्कृति पार्कसम्मको थियो ग्रिन टीबाट चाहिँ। अनि अब चाहिँ हामी घर जाँदैछौँ र हाम्रो टिम यहाँ आउँदैछौँ। ल आजको हाम्रो खैरेनी टिमै कतिजना आजको हामी? 2 4 6 7 8 9जना, 10 11 12 13जना, 14जना।
ए साँच्ची
आजको 14 13 14जनाको टिम आज हामी यहाँ चट्ट लगाएर एउटा फोटो हान्दैछौँ है त। अनि लाग्छु म अब चाहिँ। उब्रिएको साथीहरूलाई सेयर गर्दा हुन्छ है।
बाटोतिर फ्याँक्दैछ नि फोहोर हुन्छ। घरमा लगेर ट्याक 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 दिने। जसले दिँदैन तिनीहरूलाई माएर जुम्रा मर्न।
चलो आजको लागि हामी छुट्छौँ पनि है। ओके, बाई बाई है।